हामी चाहिँ के पागल हो? सबै नेपाली के पागल हो? जहिले नि टिभी अगाडि बस्ने, ल है अब त होप छ भन्छ।
My God, यो पनि हुनसक्छ कि, हु नोज।
करण केसी।
मलाई त शङ्का पो लाग्न थाल्यो त अहिले त।
एक दुईटा लिगमा चुज भयो, त्यसपछि हिरो हो क्या, डन हो क्या, एउटा क्याफे खोलेर बस्यो क्याप्टेन।
मोइसेस हेनरिक्स पनि के अरे पोर्चुगलबाट खेल्ने भयो अरे अब हेनरिक्स पनि।
सबै हराउने।
अब उनीहरूले जित्छ कि, उनीहरूले जित्छ कि हामीलाई, पोर्चुगलले पनि जित्छ कि हामीलाई। म लोवर डाउन the order म खेल्नै सक्दिनँ, फिनिसर होइन प्लिज।
यो प्लेयरहरूले केही सिक्दा पनि सिक्दैन, अब आश पनि नगरे हुन्छ।
Friends, I am so tired. Hello, नमस्ते, welcome to Yeti the Night Watchman. This is post match breakdown. हाम्रो नेदरल्यान्ड र नेपालको एकदमै एकदमै के हार भन्छ अरे नेपालमा, लज्जास्पद हार। हाम्रो बोइजसँग यो ट्यालेन्ट चाहिँ रहेनछ होइन, के अरे बङ्गलादेशसँग होइन, 170 million population भएकोले त के अरे अब 11 जना प्लेयर निकाल्न सकेको छैन भनेपछि त क्रिकेट त एकदमै गाह्रो रहेछ त। हामीले केटाहरूलाई दोष दिन पनि मिल्दैन क्या, क्रिकेट गाह्रो छ त। फरेन पिचमा बलको त्यो स्पिड आउँछ, स्विङ हुन्छ होइन, गाह्रो छ। केटाहरूलाई कति ब्लेम गर्ने? यदि के अरे ऊ राम्रो खेल्छ यो गर्छ भने त कि त उसलाई ल कुशल भुर्तेललाई रिप्लेसमेन्ट अर्को खोइ त हाम्रो नेपालमा, रोहित पौडेलको रिप्लेसमेन्ट खोइ त। त्यो गाह्रो भएर नै हो क्या हाम्रो हार, के अरे हार्ने यो रिजल्ट यस्तो आएको के, सजिलो छैन नि। नत्र भए त सजिलो हुन्थ्यो भने 170 मिलियन पपुलेसन के अरे भएको कन्ट्रीले चाहिँ के बङ्गलादेशले चाहिँ अहिले के अरे रुल गर्न पर्थेन त वर्ल्ड क्रिकेटमा, गरिरहेको छैन नि त। के छ अनि नेपालको गेम कस्तो भयो अनि बोइजहरूले कस्तो गर्यो?
अब गाह्रो त एउटा कुरा, एउटा पाटो भइहाल्यो, गाह्रो नगाह्रो त। अर्को कुरो बोइजहरूमा हङ्गर छैन, केही छँदै छैन कि। अब त्यस्तो कुरा गर्ने हो भने त न्युजिल्यान्डको जम्मा 5.3 मिलियन त हो पपुलेसन, त्यहाँबाट त बेस्ट प्लेयर निक्लिन्छ नि त 11। At the end of the day हामीलाई बनाउने भनेको 11देखि 15 जना त हो। 5 मिलियनको कन्ट्रीले 11देखि 15 दामी दामी प्लेयर निकाल्छ भने हामी त 30 मिलियन अलमोस्ट। अनि जुन जो एसियामा जो क्रिकेटको हब भनौँ न एसिया, त्यहाँबाट जम्मा 11देखि 15 जना प्लेयर निकाल्न सक्दैन राम्रो प्लेयर भने त के क्रिकेट खेल्नु त नि हामी? एन्फालाई जसरी फुटबल के अरे फिफाले ब्यान गरे, हामीलाई पनि आइसिसीले ब्यान गर्दै हुन्छ यो यस्तो पाराले खेल्ने भने त। टु मच के।
अनि अहिलेको अहिलेको रिप्लेसमेन्ट को छ त नि त्यसो भए?
एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा सबै
कोही छ त?
क्लिन स्विप आएको छ, फ्याँकिदिने सबैलाई, नयाँ लिएर आउने, डोमेस्टिकबाट उठाउने, कोही न कोही त भेटिहालिन्छ नि, खोज्न पर्यो नि, खोज्न नखोज्ने अनि त्यही प्लेयर मात्र प्लेइङ के अरे स्क्वाडमा चुज गरे अनि पर्फर्मेन्स छैन अनि फेरि प्लेयर रिप्लेसमेन्ट छैन भनेर बसे कहाँ हुन्छ? खोज्ने, डोमेस्टिक यत्रो गराएको के काम लाग्यो? पिएम कप गराएको के काम लाग्यो? त्यस्तै पैसा बाँड्न मात्र गराएको हो त। जहिले पनि एउटै प्लेयर राखेछ, त्यसको रिप्लेसमेन्ट छैन, 10 वर्षसम्म त्यही प्लेयर खेलाएको छ, फेल भए पनि जे भए पनि आउट अफ फर्म भए पनि त्यसैलाई खेलाएको छ। क्रिकेट अगाडि बढ्नु छैन, सर्ट बल खेल्न सक्दैन अहिलेसम्म, लेफ्ट आर्म स्पिनर खेल्न सक्दैन अहिलेसम्म।
होइन, अनेस्टली होइन, I disagree with you के, I disagree with you के। अब खोजेर पनि भेटिन्न के, खोजेर पनि कहाँ भेटिन्छ?
किन भेटिन्न? खोज्न पर्यो नि।
हामी राम्रो भनेको त्यही के अरे टियुको ब्रोकन पिचमा अनि त्यही के अरे ओमान, मलेसिया अनि हङकङ, चाइनाहरूसँग मात्रै हो के राम्रो। कहाँ हामी के अरे कम्पिट गर्न सक्छौँ त नि? हामी त्यो लेभलमै आएको छैनौँ कि।
त्यही टियुमा
अब हामी 50 वर्षमा, अबको 80 वर्षमा आयो भने चाहिँ बल्ल त्यति बेला के कुरा गरौँ न। अहिले त यो डिस्कस गर्ने कामै छैन नि।
हाम्रो त लेभलै छैन त, देखिसक्यो त हाम्रो लेभल त, लेभल त हाम्रो देखिसक्यो नि, छँदै छैन नि लेभल त। लेभल भएको भए त टफ फाइट दिन्थ्यो होला नि। यस्तो लज्जास्पद हार किन गर्नु पर्थ्यो र? ब्याटिङ गर्न आउँदैन कसैलाई, यसलाई गेम अवेरनेस छैन कसैलाई, स्ट्राइक रोटेट कसरी गर्नुपर्छ कसैलाई थाहा छैन। एउटा प्लेयर होइन, दुईवटा प्लेयर होइन, सबै प्लेयर सर्ट बलमा के अरे डराइरहेको छ, लेफ्ट आर्म स्पिनर त्यसरी डराइरहेको छ। त्यस्तो लो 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 टार्गेट पनि चेज गर्न सकिरहेको छैन, काँपिरहन् सबै कसरी ब्याटिङ गर्ने भनेर। अनि यस्तो पाराले क्रिकेट अगाडि बढ्छ? यस्तो प्लेयर लिएर अब अगाडि जाने हामी? यस्तो बेइज्जत गर्नुभन्दा त कमसेकम टप फोरमा त्यो एउटा आशा थियो डाइरेक्ट क्वालिफिकेसन हुन्छ भन्ने, अब त टप फोरबाट बाहिर गयो, सिक्स सेभेन अब लास्ट टाइमै हुन्छ अब त हाम्रो त।
यो जति जे भने पनि रिप्लेसमेन्ट त अब ल चेन्ज गरौँ भन्ने कुरा आउँछ। अनि हाम्रो अर्जुन कुमाल अनि हाम्रो अहिलेको त एकदम एक्सपिरियन्स भन्ने प्लेयर त यस्तो स्ट्रगल गरिरहेछ यो बाउन्सी पिचेसहरूमा। अनि हाम्रो अर्जुन कुमाल त्यो हाइटको प्लेयर अनि उसले चाहिँ अनि सेन्चुरी हान्छ जस्तो लाग्छ कि क्या हो? उसले चाहिँ जिताउँछ जस्तो लाग्छ।
होइन, सेन्चुरीको कुरै होइन, एक्चुली जिताउने नजिताउने एउटा ठाउँमा यो किन यो पुरानो उपालेर बस्ने, बरु नयाँलाई चान्स दिने, बरु एटलिस्ट नयाँले त केही गरेर देखाउँछ होला नि, केही त सिक्छ होला नि आगामी दिनहरूमा। यिनीहरूले यत्रो वर्ष के सिके त? के सिक्दै सिकेनन्।
अब हाइटकै कुरा गर्ने भन्दा सचिन तेन्दुलकर, रिकी पोन्टिङले त तिनीहरूको पनि कौन सा हाइट छ र? तिनीहरूले त राम्रै पर्फर्मेन्स गरेर देखाए त। तिनीहरूले नि सचिन तेन्दुलकरले कम उमेरमै डेब्यु गरे हो, 16 वर्ष कि 17 वर्षमै डेब्यु गरे हो, उसले त पर्फर्मेन्स गरेर देखाए त। त्यसरी टाइट दिन पऱ्यो नि अपर्च्युनिटी। लिएर गएर मात्र के पानी खुवाउनु मात्र लिएर गएर हुन्छ र? जनि एउटै प्लेयरलाई चान्स दिएर
अनि अब अनि हामी बोलेर हुन्छ त? हामी बोलेर हुन्छ त? ए तिमीहरू एक्सपर्ट, तिमीहरू तिमीहरू जान्ने बुझ्ने।
त्यही त, हामी बोलेर त केही हुँदै हुँदैन, गर्ने मान्छेले गर्नु पऱ्यो नि त। गर्ने मान्छेले गर्नु पऱ्यो नि, जसको काम हो उसले गरे छैन त हामी के गर्ने? हाम्रो काम त यही आएर अगाडि बोल्ने, भिडियो बनाउने, यही त हो हाम्रो।
होइन मैले होइन मैले भनिहालेँ होइन, क्रिकेट is tough होइन, क्रिकेट is tough होइन, सजिलो छैन कि मैले भनिहालिनँ।
नेपाललाई धेरै नै टफ रहेछ कि नेपाललाई देखिसक्यो। जुन हामी उफ्रिरहेको थियौँ, ए ल हामी त सिक्यो भने अझसम्म केही सिकेकै रहेन रहेछ। यो प्लेयरहरूले केही सिक्दा पनि सिक्दैन, अब आश पनि नगरे हुन्छ। देखिसक्यो यिनीहरूले कसरी खेल्दो रहेछ भनेर। सर्ट बल अलिकति गाह्रो कन्डिसन भयो भने के हुन्छ भन्ने देखाइसक्यो यिनीहरूले। अब केही पार लाग्दैन कि, अब केही पनि पार लाग्दैन यिनीहरूकोबाट।
Oh my God.
Brutal भयो कि, एकदम ब्रुटल भएरै भन्नुपर्छ कि। अब त स्याक गर्दै हुन्छ सबैलाई, को कोलाई स्याक गर्ने हो स्याक गरिदिने, बरु प्योर न्यू टिम बिल्ड गर्ने, बरु जे होला बरु अझै 10 वर्ष लाग्ला लागोस्, बालै भएन। तर यो प्लेयरहरूबाट यस्तो ब्याटिङ हेर्नुभन्दा त बरु बच्चालाई लगेर खेलाइदियो हुन्छ, बरु एटलिस्ट बच्चाले बरु आगामी दिनहरूमा केही सिक्छ नि त।
हाम्रो लास्ट गेममा होइन, आसिफ शेखको के अरे रन हटाइदिउँ होइन, हाम्रो टप अर्डर ब्याट्सम्यानको रन र हेर्ने हो भने हाम्रो टेलेन्डर र एक्स्ट्रा जोड्यो भने त्यो धेरै छ कि बढी।
त्यही त भनेको नि, टेलेन्डरले चलाएर हाने त।
हाम्रो टप अर्डरले पर्फर्म गरेकै छैन कि।
कसैले पनि पर्फर्मेन्स, ब्याटरले त ब्याटिङै गरेन कि यो पिचमा, बलरले पो ब्याटिङ गरेर देखाइदियो कि।
अब है, म त के भन्छु भने होइन, हामी चाहिँ होम कन्डिसनमा पनि गुड इनफ छैनौँ कि। हामी चाहिँ ओ टियुमा खतरा छौँ भनेर भन्छौँ होइन, तर एउटा ब्रुटली भएर स्ट्याट्सकै कुरा गरौँ, स्ट्याट्सको कुरा गर्न थालौँ म। यदि हामी
होम कन्डिसनमा हामीलाई कसले बचाउँछ? ललित राजवंशीले, सन्दीप लामिछानेले बचाउँछ, अरू कसले बचाउँछ?
होइन, ब्याटिङकै कुरा गरे पनि हामीलाई बचाएको भनेको दिपेन्द्र सिंह ऐरीले होइन। दिपेन्द्र सिंह ऐरीको इनिङ साइड लगाइदिउँ त ल, अनि हामीले कुनै गेम जित्छौँ हामीले ल। दिपेन्द्र सिंह ऐरीको नम्बर हटाइदिउँ होइन, एज अ फिनिसर अलराउन्डर ल, उसको नम्बर हटाइदिउँ हामीले, होम कन्डिसनमा पनि हामी गुड इनफ छौँ त हामी?
जित्दैनौँ हामीलाई, त्यही त भनेको नि। छैनौँ कि हामी अब कहीँ पनि गुड इनफै छैनौँ हामीले।
हामी टियुमा पनि छैनौँ कि ल, टियुमा पनि छैनौँ कि हामी।
क्रिकेट प्याक गर्नुपर्छ यो पाराले। कोही कोही लिग खेल्यो भनेर चुमुक चुमुक भएको छ, कोही लिगमा खेल्यो भनेर चुमुक चुमुक भएको। इन्टरनेसनल गेम त कसैलाई वास्तै छैन जस्तो है हेर्दा त। होइन कि यत्रो एक्सपिरियन्स हुँदा पनि हेर ल, नयाँले त ल जानेन, इशान पाण्डे त ल भर्खरै नयाँ भयो, अरू त त्यत्रो एक्सपिरियन्स छ नि यार, अलिकति त हुन्छ नि यार।
अब इशान पाण्डेको अब त्यो सेकेन्ड म्याचमा चाहिँ ऊ आउटै थिएन होइन, एम्पायरले आउट आउटै थिएन होइन।
त्यो त आउटै थिएन, तर उसको पनि सर्ट बल कमजोरी त देखियो नि त, उसको त प्योर सर्ट बल कमजोरी देखिरहेको छ नि। त्यो उसलाई हामीले अलिकति गरेको थियौँ।
उसले मैले चाहिँ यो टुमा चाहिँ होइन, मैले सुरुदेखि नै भनेको छु होइन, के अरे इशान पाण्डेलाई चाहिँ यो सिरिजले गर्दा चाहिँ म जज
उसलाई उहिले त्यही त भनेको, उसलाई त हामीले अहिले गनेकै छैनौँ। अरू त त्यत्रो एक्सपिरियन्स छ नि, अरू त त्यत्रो एक्सपिरियन्स छ नि, तिनीहरू के काम लाग्यो त्यो एक्सपिरियन्सको?
मैले जज गर्नेवाला छैन मैले चाहिँ।
के खाने अब एक्सपिरियन्स के काम लाग्यो त्यो? त्यत्रो 80 बल खेलेर गेम हराएर जाने के काम लाग्यो त्यो 80 बल खेलेको? 60 बल खेलेको के काम लाग्यो? 20 रन हान्ने भयो, 30 रन हान्ने भयो।
हाम्रो के अरे
लास्टको दुईवटा गेममा सबै सेट भएर आउट भएर गेम हराएर गएको छन् कि। अनि यस्तोलाई हामीले एक्सपिरियन्स भन्नु पर्ने, यस्तोलाई हामीले क्याप्टेन भन्नु पर्ने, यस्तोलाई हामीले हाम्रो ओपनर ब्याट्सम्यान भन्न पर्ने।
हाम्रो हाम्रो आरिफ शेख, कमन यार, you're finisher के यार, फिनिसरको रोल हो के। गेम स्टाइल जस्तो जे भयो भने कि त म रिटायर गर्छु कि त म टप अर्डरमा खेल्छु, टप अर्डरमा बाहेक म खेल्दिनँ, म एज अ म फिनिसरै होइन भनेर भन्नु पर्यो टिम म्यानेजमेन्टलाई। यदि टिम म्यानेजमेन्टले ए होइन, यदि होइन, यदि टिम म्यानेजमेन्टले हामीलाई आरिफ शेखको रिप्लेसमेन्ट डोमेस्टिक क्रिकेटमा कुनै पनि छैन होइन, Aarif Sheikh you have to stay भनेर भन्यो भने म लोवर डाउन the order म खेल्नै सक्दिनँ कोच भनेर भन्नु पर्यो।
टप अर्डर कसले छोड्छ त्यहाँ? चिप्केर बसेको छन्, कसले दिन्छ त्यहाँ? चिप्केर बसेको
म फिनिसर होइन, प्लिज मलाई के अरे यो स्पट जोगाउनको लागि खेल्नु छैन एज अ फिनिसर भनेर भन्न सक्नु पर्यो कि के अरे आरिफ शेखले।
भनेर नि कसले छोड्छ त्यहाँ?
मैले त फर्स्ट भिडियोदेखि नै भनेको छु कि आरिफ शेख फिनिसर होइन प्लिज, कि त उसलाई ओपनर खेलाइदिउँ भनेर भने हो क्या मैले।
चिप्केर बसिरहेको छन् सबै माथि। छैन कि अब जसलाई जहाँ खेलाए पनि हुन्छ कि यो टिमको जो जहाँ जे भए पनि अब केही हुनेवाला छैन। यिनीहरू प्लेयर अझै रोटेटै हुन, अब यही प्लेयर रोटेट हुँदै गयो भने अझ पनि 10-15 वर्षसम्म नै हामी यही हो, अहिलेसम्म नि हामी केही सिक्दैनौँ। हामीलाई 15 वर्षपछि पनि हामी यस्तै हो देखिने। बरु केही नयाँ बिल्डअप गर्नु छ भने बरु नयाँ यङ प्लेयरलाई ल्याएर बरु 15 वर्षसम्म राम्रोसित केही गर्न सक्यो भने त्यो छुट्टै कुरो हो।
यो प्लेयरसम्म अब हामी अगाडि बढ्यौँ भने यिनीहरू प्लेयरहरूसम्म हामी 15 वर्षसम्म नै यस्तै हो। मेरो भन्नु केही छैन, यही हो।
है, के छ भने यो हाम्रो स्पोर्ट्समा चाहिँ होइन, जुनै पनि कन्ट्रीमा होइन, जुनै पनि स्पोर्ट्समा होइन, ल फुटबलकै कुरा गऱ्यो भने पनि, क्रिकेटकै कुरा गऱ्यो भने पनि होइन, कस्तो भने यङ छ भने टिमलाई चाहिँ यङ टिम बनाउनै खोज्दैन क्या कसैले पनि।
जति सक्यो।
के हुन्छ भने चाहिँ we need experience side भन्ने चाहिँ मान्छेले सोध्छ। त्यो के छ भने अब
एक्सपिरियन्स भएर के भएछ, के के गरेर देखाएछ नि यो टिम, यो प्लेयर, यो आसिफ शेख कति खेल्यो ओडिआई, कुशल भुर्तेल अहिलेसम्म कतिवटा ओडिआई खेल्यो, रोहित पौडेल क्याप्टेन कतिवटा ओडिआई खेल्यो, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी कतिवटा ओडिआई खेल्यो।
होइन, स्याक गर्न पर्ने भनेको त, हटाउन पर्ने भनेको त हाम्रो के अरे उसलाई हो कि रोहित पौडेललाई हो कि।
रोहित पौडेल, आसिफ शेखको यो टुर एकदम यस्तो लज्जास्पद गयो नि यो टुर। उसले यत्रो बल खेल्यो कि उसले यार, अलिअलि बल पनि होइन कि टु मच बल खेलेर पनि गेमलाई टिमलाई यार त्यस्तो बिचमा मारेर जाने हो भनेको क्या।
खेलेर
बरु योभन्दा त बरु जिरोमा आउट भएर गयो भइहाल्यो नि भनेको कि। अनि यसरी कहाँ हुन्छ, डराइ डराइ खेलेर कहिलेसम्म टिक्ने हो भनेको के। एउटा आउट हुनलाई एउटा बल राख्छ, एउटा बल मात्र चाहिन्छ कि। अनि यस्तो डराइ डराइ खेलेपछि एउटा बलमा आउट भएपछि त्यो त टिम त एकदम रिस्की भयो नि त त्यो त एकदम यार।
होइन,
टेस्ट हो र यो, हामी ड्रको लागि खेले हो र भने टेस्ट हो र यो।
हामी होइन, अनेस्टली हामी कहिल्यै पनि एउटा player crazy amazing every inning century हाने हाने पनि त्यो टिमले कहिले एउटा मात्रै प्लेयरले को बलमा त्यो टिमले कहिले पनि डोमिनेट गर्दैन के।
त्यही त भनेको नि, साथ दिने कोही छँदै छैन।
सचिनको मात्रै इनिङले के अरे 90sदेखि 2000को एरामा कति गेम जितायो के इन्डियालाई? जितायो त जिताएन नि, उसको इनिङले मात्रै।
सचिनको सेन्चुरी त लुजिङ कजमा कति धेरै गेम।
लुजिङ कजमा बढी छ कि उसको सेन्चुरी बढ धेरै।
हामी त यो हाम्रो टिम त टेस्ट खेले जस्तो कि ल अब ड्र गर्नुपर्छ, एटलिस्ट ड्रसम्म गर्नुपर्छ जसरी खेलिरहन् कि। ओडिआई खेलेको त कसैले झकझगाउन पऱ्यो कि त्यहाँ गएर हामी ओडिआई हो, हामी विन कि लुज हुन्छ भन्ने।
होइन, हाम्रो फर्स्ट ओभर मेडेन खाने बरु केही छैन, फर्स्ट ओभर मेडेन खाने, पिचले यस्तो बिहेभ गरिरहेको छ है। दुईजना बस्ने कुरा गर्ने।
त्यही त, कसले के गर्छ र रन कमाएर भने 206 त चेज गर्न सक्दैन यो ब्याटिङ लाइनअपले।
गुलसन, मलाई गुलसन झालाई पनि त्यति क्रिटिसाइज गर्न चाहिँ मन लागेको छैन यो सिरिजमा।
होइन, के गरोस् त नि बिचराले, त्यो माथिबाटै गरिदिएको नि।
उसले त बिचरा उसले ट्राई गरेको चाहिँ देख्छु, उसको बलिङ स्पेल पनि कस्तो राम्रो आइरहेको थियो यार।
माथिबाटै मार्दैछ बिचरा, उसले के गर्नु जहिले।
What do you think Gulsan झालाई overall यो तिनवटा म्याचेसमा हेर्दाखेरि चाहिँ what you think of Gulsan Jha? मैले
होइन, गुलसन झा हाम्रो प्लस पोइन्टै हो होइन। गुलसन झा हाम्रो के भन्छ त्यो एउटा ब्याटिङ लाइनअप अथवा हाम्रो प्लेइङ इलेभेनको खम्बा हो होइन। तल आएर उसले क्विक रन अथवा चाहिएको रन उसले दिन सक्छ। बलिङमा चाहिँ अझै हामीले चाहिँ जम्मा 3-4 ओभर दिएर भएन कि अब ट्रस्टै गरिरहेको छैन अझै। अब एक दुई ओभर राम्रो नराम्रो गयो भने उसलाई ट्रस्ट गर्नुपर्छ।
तर उसको इकोनोमी होइन, जे भए पनि जस्तो भए पनि होइन, तर 10को इकोनोमीमा त गएको छैन नि त, 12को इकोनोमीमा त गएको छैन नि त।
छैन, त्यो त जाँदै जाँदैन नि, 4 5 5 6मा गयो हो। त्यो त केही हुँदै भएन अहिले नर्मल हो अहिलेको के अरे ओडिआई क्रिकेटमा। उसलाई जब कि हामीले पकाउन पकाउन पऱ्यो कि आधा काँचो छोड्न भएन कि बलिङमा, इन the बलिङमा मात्र है। ब्याटिङ त उसको छ, बेस्टै छ। बलिङमा 4-5 नम्बर दिने, 5 नम्बर दिने, रोहित पौडेल आफैले 10 ओभर गरिदिने, त्यस्तो पाराले कहाँ हुन्छ नि। के रोहित पौडेल के ब्याटिङ भएन के बलिङको तर्फबाट भयो भने प्लेइङ लाइनमा पर्छु भनेर हो।
My God, यो पनि हुनसक्छ कि, हु नोज।
करण करण केसी,
मलाई त शङ्का पो लाग्न थाल्यो त अहिले त।
करण केसी, सन्दीप लामिछाने, सोमपाल दाई तिनवटा मात्र खेलिरहेको थियो अस्ति। हिजो त सन्दीप लामिछाने पनि थिएन। अब अनि सबै त्यो मिलाएर गइरहेको छन्। के भन्ने के हो, डिफेन्सिभ माइन्डसेट छ। ब्याटिङ कमजोरी भने ब्याटिङ एक्स्ट्रा खेला, ब्याटिङ फेरि त्यस्तै पतुर गरे। कहिले 3 रनले हार्यो, कहिले त्यस्तो राम्रो हुँदा पनि घर कोल्याप्स भएको छ, कहिले ब्याटिङै आउँदैन।
अब बलरलाई के भन्ने के? बलरलाई के भन्ने के भन्नै छैन कि बलरलाई त न होममा।
बलरलाई त के भन्ने नि हो नि क्या बिचार। तिनवटा बलर खेलाएर पनि तिनवटा बलर, मेन बलर तिनवटा खेलाएर पनि 206 207मा रोकिदिइरहेको छ क्या बलरले, के भन्ने।
बलरलाई के भन्ने?
एक्स्ट्रा ब्याटर खेलाएर के काम लाग्यो भनेको कि जब यति टार्गेट नै चेन्ज गर्न सक्दैन।
ल होममा पनि बलर, होममा पनि बलर अनि फरेन कन्डिसनमा पनि बलर।
त्यही भनेर सुरुमै डिफेन्सिभ माइन्ड एक्स्ट्रा ब्याटर खेलाइरहेको छ, त्यही पनि जब यति टार्गेट चेन्ज गर्न सक्दैन, एक्स्ट्रा ब्याटर खेलाएर के काम लाग्यो त? जब कि त्यही टुकटुक गर्ने भए त कमसेकम एग्रेसिभ त हुनुपर्छ ल, हामीसँग एक्स्ट्रा ब्याटर छ भनेर।
फेरि हार्न पनि कति रनले हारेको छ, कति 60 रनले, कति रनले, 57 रनले हारेको छ।
लास्ट गेम त लास्ट गेम त ध्वस्तै गऱ्यो नि।
लास्ट गेम। अनि
ल अब चाहिँ ल है पार्टनरसिप भयो भने फेरि आउट भयो, अब चाहिँ ल है भयो भने आउट भयो।
होइन, पार्टनरसिप कहाँ बन्यो?
यस्तो पाराले क्रिकेट अगाडि बढ्छ?
पार्टनरसिप रनको पार्टनरसिप बन्यो र बलको पार्टनरसिप बन्यो, रनको त बनेन नि त।
मतलब बलको पार्टनरसिप, रन त आउँदै आएन नि, त्यही त भनेको नि।
पार्टनरसिप नै बनेन।
त्यत्रो बल खाएर के काम लाग्यो? बल खाएर के काम लाग्यो त्यत्रो बल खाएर? बरु जिरोमा डग भएर आउट भएको भए बरु हामी नै चाँडो भ्याइन्थ्यो, बरु सुत्थ्यौँ हामी पनि चाँडो। त्यत्रो बल खाएर एक रन दुई रन हान्नेमा के काम लाग्यो त? हामी चाहिँ के पागल हो? सबै नेपाली के पागल हो? जहिले नि टिभी अगाडि बस्ने, ल है अब त होप छ भन्दै फ्यानले मात्र गरेर हुन्छ, प्लेयरले केही छँदै छैन प्लेयरको तर्फबाट भन्ने हो भने नेपाल क्रिकेटलाई के प्लेयरहरूले भन्दा फ्यानले हो, के अरे यो फ्यानहरूले हो क्या अगाडि बढाएको वास्तवमा भन्ने हो भने प्लेयरहरूले केही गरेकै छैन कि।
हो। True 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 true.
प्लेयरहरू त्यसै त्यो नाम खाइरहन् फ्यानले गर्दा।
हो।
एक दुईवटा लिगमा चुज भयो, त्यसपछि हिरो हो क्या, डन हो क्या, एउटा क्याफे खोलेर बस्यो क्याप्टेन, क्याफेमै ध्यान हो क्या। अब के एनपिएल भन्ने त्यही मात्र भन्ने बस्ने हो अब? अब के इन्टरनेसनल क्रिकेट के सकाइदिने हो अब?
होइन, एनपिएल पनि सबैले बोइकट गर्दै हुन्छ।
अलिकति यार सिरियसनेस भन्ने छैन यार।
हाम्रो पनि, हामीलाई पनि मन हुन्छ नि, हामीलाई पनि के अरे डोपामिन हाई गराउन पर्दैन हामीलाई के?
ल है, टप फोरमा डाइरेक्ट क्वालिफिकेसन हुनसक्छ, ल है यो टुरमा त बाबाले गऱ्यो भने डाइरेक्ट क्वालिफिकेसन हुन सक्ने चान्स, लास्टमा एउटा गेम जित्ने कति बेइज्जत हो भने।
अब के अरे ओडिआई स्ट्याटसबाट त जान सक्छ।
जान्छ यो पाराले।
ल ल, अरू टिम ल ल, हामीभन्दा बिलोमा भएको टिमले डोमिनेट गर्यो भने, जित्यो भने नेपालभन्दा माथि आइदियो, किनकि उनीहरूको त म्याचेस धेरै छ, हाम्रो नेपालको त म्याचेस छैन नि यो साइकलमा अब त।
जान्छ अनि बल्ल सबैले। त्यही भने त्यत्रो गेम खेलिसक्यो म्याच नेपालले अब त के दुबई नै अगाडि आउँछ हाम्रो यो पाराले।
अनि अब यो साइकलमा त हाम्रो गेमै छैन नि अब त।
लास्टमा लास्टै हुने भयो क्या लास्टमा।
अब त्यही पिएनजीसँग खेल्ने, अर्जेन्टिना इटलीसँग खेल्दै बस्ने, अब पोर्चुगल कोसँग अब इटलीसँग पनि हार्छ कि हाम्रो इटलीमा हाम्रो त्यो अस्ट्रेलियाको को गएको छ अरे त्यो प्लेयर?
इटालीसँग नै हार्छ, वर्ल्ड कपमा हार्यो। मेनेटी ए जो बन्स।
अनि त्यो जो बस अब त्यो मोइजेस हेन्ड्रिक्स पनि के अरे पोर्चुगलबाट खेल्ने भयो अरे अब हेन्ड्रिक्स पनि।
पोर्चुगलबाट सबै हराउने। यिनीहरूले कसलाई
अब उनीहरूले जित्छ कि, उनीहरूले जित्छ कि हामीलाई, पोर्चुगलले पनि जित्छ कि हामीलाई, के अरे
अब यो एसियन गेम्समा कोसँग, जापान है कोसँग पऱ्यो, तिनीहरूसँग नै हार्छ।
हार्छ।
यस्तो पाराले।
तर जापानमा चाहिँ जो रियल जापानिजै छ नै फेरि।
के भन्ने यार यस्तो पाराले, अब के भन्ने, अब यही हो साथीहरू, अब फ्रेन्ड्सहरू, अब के भन्ने, अब जे जस्तो भयो भने यति त नाइट वाचम्यानलाई सब्सक्राइब गर्नु। नेपाल गेम यस्तै हो, हामी दिनरात कराइरहनेछौँ। हजुर पनि हाम्रो कराएको सुन्न आउनु होला, हेर्नु होला, फिडब्याक दिनु होला।
क्रिकेटबाट सिफ्ट हुनुपर्छ कि जस्तो लागिसक्यो यति the night watchman. अब नाइट वाचम्यान छ नाम फेरि, अब के गर्ने अब?
झन् यसो छ फ्यानहरूलाई यही बेला हो, हामी नेपाल क्रिकेट अगाडि बढाऊँ भन्यो, लास्टमा प्लेयरहरूले देखाइदिन्छन् यस्तो गेम खेलेर, अनि के अगाडि बढ्छ क्रिकेट। त्यही हो साथीहरू, ल जति नै बेइज्जत भए पनि अब क्रिकेट कभर गरिरहनेछौँ। सब्सक्राइब गर्नु होला यति the night वाचम्यानलाई। See you guys, see you.